दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। स्थानीय तहमा किन टिक्दैनन् प्रमुख प्रशासकीय अधिकृत? भरुवा बन्दुकको गोली लागेर युवकको मृत्यु, दुईजना घाइते। स्वर्णलक्ष्मी सहकारी ठगीमा थुनचेक बहस नसकेपछि पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ प्रहरीको जिम्मामा पठाइयो। यसबारेमा पनि जानकारी। राष्ट्रिय परिचय पत्र कार्यान्वयन रोक्न माग गरिएको रिट सर्वोच्च अदालतद्वारा खारेज। वामदेव गौतम फेरि नेकपा एमालेमा प्रवेशको तयारीमा भेट्न थाले केपी शर्मा ओलीदेखि अन्य शीर्ष नेताहरू समेत यसबारेमा पनि जानकारी। रवि लामिछाने प्रकरणमा बुटोलमा दर्ता भयो सुप्रिममा मुद्दा र भोलिबाट बहस गराइँदै भोलि बिहानको फ्लाइटमा उनी बुटोल आउने तयारी। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ आजको समाचारमा। साथै रवि लामिछाने प्रकरण भोलि लगायत 3 दिन लगाएर सकिने सम्भावना र अन्य विविध समाचार छन्। सरकार ढल्ने सम्बन्धी पनि ठूलो खबर आएको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशीलाई हिरासतमा फर्काइएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा मुद्दामा आइतबार थुन्चेक बहस नसकेपछि डीआईजी जोशीलाई प्रहरीको जिम्मा लगाएर पठाउने आदेश भएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासमा उनको बयान भएको थियो। बयान सकिएर आज सरकारी वकिलले बहस पनि गरेका छन्, तर उनको तर्फबाट पनि बहस नसकिएकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। अब भोलि सोमबार बहस सकेपछि थुन्चेक आदेश हुने अदालतले जानकारी दिएको छ। सूर्यदर्शन सहकारी ठगीको अभियोगमा कास्की अदालतबाट 88 लाख रुपियाँ धरोटीमा रिहा भएका जोशी आज आइतबार बिहान जिल्ला अदालतमा हाजिर भएका हुन्। यसअघि कास्की प्रहरीको हिरासतमा रहँदा काठमाडौँ ल्याएर उनको बयान प्रहरीले लिएको थियो, तर अदालतमा पनि छुट्टै बयान हुन्छ। अदालतमा बयान सकेपछि उनको थुन्चेक बहस भएको हो। यही मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 60 लाख रुपियाँ धरोटी बुझाएर छुटेका हुन्। कास्कीमा लामिछानेले 65 लाख धरोटी बुझाएका थिए। काठमाडौँको मुद्दामा पनि रविलाई भन्दा छविलाई बढी बिगो कायम गरिएको छ। रविलाई 5 करोड 8 लाख र छविलाई 5 करोड 78 लाख रुपियाँ बिगो कायम गरिएको छ। रवि र छवि विरुद्ध आइतबार जिल्ला अदालत रूपन्देहीमा पनि सुप्रिम सहकारी ठगी मुद्दामा मुद्दा दायर भएको छ। त्यहाँ पनि दुवैलाई 4 करोड भन्दा बढी माग गरिएको छ। सहारा चितवनको पनि मुद्दा अनुसन्धान सकिएको छ। सरकारी वकिलको कार्यालयले अभियोग पत्र दायर गर्न बाँकी छ। उनीहरू विरुद्ध पर्साको सानो पाइला सहकारी ठगीमा पनि अनुसन्धान भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी नेता वामदेव गौतमले आफूसहित नेकपा एकता राष्ट्रिय अभियानको ठूलो समूह एमालेमा प्रवेश गर्ने र बाँकी केही सदस्य माओवादी केन्द्रमा जाने बताएका छन्। आज आइतबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटार निवासमा भेटेका गौतमले अब आफू एमालेमै फर्किने पक्का भएको बताएका हुन्। उनले प्रधानमन्त्री ओलीबाट छिटै मिति, समय र स्थानको जानकारी आउने भन्दै बाँकी कुरा उतै सोध्न भनेका छन्। 2 वर्ष भयो मैले प्रयत्न गरेको, तपाईँले वास्ते गर्नु भएन, प्रधानमन्त्रीलाई सुनाएको भनाई उद्धृत गर्दै गौतमले अनलाइन खबरसँग भनेका छन्। तर यसपालि बोलाउनु भयो, ठिकै छ। उनका अनुसार प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गौतम जस्तो इतिहास भएको पुरानो नेता फेरि सक्रिय भएर काम गर्ने अपेक्षा गरेका छन्। गौतमले अब एकीकृत समाजवादीसँग यो बीचमा गरेका वार्ताहरूको औचित्य सकिएको भन्दै एमालेमै लाग्ने बताएका हुन्। माधव कुमार नेपालजीसँग कुराकानी त भयो, तर एकीकृत समाजवादीबाट कतिपय आशंका जस्तो व्यक्त गर्ने काम पनि भयो गौतमले भने, तर अब यो कुरा छाडिदिउँ, ओलीजीले छिट्टै खबर आउँछ भन्नुभएको छ। वामदेव गौतम एउटा अवसरवादीका रूपमा चिनिन्छन्, अवसरवादी नेताका रूपमा चिनिँदै आएका छन्। पछिल्लो समयमा एकीकृत समाजवादीमा वरिष्ठ नेताको अरियतमा जाने भन्दै चर्चा भएका वामदेव गौतम एकाएक एमालेमा फर्किने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी तेस्रो दलमा खुम्चिए पनि 1.5 वर्ष सरकार चलाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 6 महिनादेखि प्रतिपक्षमा छन्। प्रतिपक्षमा उनी मात्र होइन, राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी सदावर मन्त्री बन्दै आएका उपेन्द्र यादव, जसपा नेपाल अनि पहिलो चुनावमै चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ता बाहिर छन्। राजसभा त आफ्ना सभापति रवि लामिछाने विरुद्ध एकपछि अर्को सहकारी ठगी मुद्दा चल्न थालेपछि रन्थनिएको छ। ऊ जसै गरी सत्ता सहयात्री बन्न चाहन्छ। अहिले प्रतिपक्षमा पुग्दा सबैभन्दा बढी छटपटी प्रचण्डमा छ। उनी अब संसदको यो कार्यकालमा प्रधानमन्त्री बन्ने दौडधुपबाट बाहिरिसकेका छन्। बरु जसरी पनि सत्तारूढ बन्न चाहन्छन्। प्रतिपक्षमा पुगेपछि माधव कुमार नेपाललाई एकीकृत समाजवादी र उपेन्द्र यादवलाई जसपा नेपाल दल जोगाउन हम्मे हम्मे परेको छ। कतिखेर सांसदहरू दल विभाजन गर्ने हुन् भन्ने पिर परेको छ। त्यही भएर प्रचण्डले सरकार ढाल्ने खेल घोषित रूपमा सुरु गरेका छन्। यो अस्थिरताको खेलमा साथ दिन आइपुगेका छन् माधव कुमार नेपाल, उपेन्द्र यादव, डीपी अर्याल, राजेन्द्र प्रसाद लिग्देल लगायतका नेता। प्रचण्ड आफू रिल्याक्स गरिरहेको, बरु जनता सामु जाने तर सरकार परिवर्तनको खेलमा नलाग्ने बताउँदै आएका थिए। तर उनले विपक्षी दलको मोर्चा बनाउन कसरत सुरु गरेका छन्। माओवादी केन्द्र, रासोपा, राप्रपा, नेकपा एस, नेसपा, आजपा र राजमो एक ठाउँमा उभिएका छन्। संयुक्त वक्तव्य जारी गरेर कुनै पनि बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानशाही स्वीकार्य नहुने बताउँदै आएका छन्। शुक्रबार बैठकपछि जारी विज्ञप्तिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक अध्यक्ष डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेल, आम जनता पार्टी अध्यक्ष तिलक थापा मगर र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र यादवले हस्ताक्षर गरेका छन्। वर्तमान सरकार टिकाइराख्नका लागि विपक्षी दललाई फुटाउन खोजिएको समेत सात दलको भनाइ छ। स्वेच्छाचारी र तानशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिने सम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको समान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानशाही सिर्जना गर्ने सरकारका उपर्युक्त कदमको हामी विरोध गर्दछौँ, संयुक्त प्रेस वक्तव्यमा भनिएको छ। प्रचण्डले अब सरकार ढल्ने बताए पनि उनीहरूसँग बहुमत पुग्दैन। अब विपक्षी मोर्चामा 80 सांसद एक ठाउँमा देखिएका छन्। माओवादीसँग 32, रासोपासँग 21, राप्रपासँग 14, एकीकृत समाजवादीसँग 10 र अरू 3 दलसँग एक एक सांसद छन्। लोसपा, जनमत र नाउपा हालसम्म विपक्षी गठबन्धनमा मिसिएका छैनन्। सरकार बनाउन 138 सिट चाहिन्छ। अहिले सरकार चलाइरहेका मुख्य दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग नै पर्याप्त बहुमत छ। काङ्ग्रेसको 88 र नेकपा एमालेको 78 सिट रहेको छ। दर्शक महानुभाव, त्यसगरी सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी रवि लामिछाने र छविलाल जोशी सहित पूरक अभियोगका 14 र सुरु मुद्दाका 28 सहित 42 जना विरुद्ध रूपन्देही अदालतमा मुद्दा दर्ता भएको छ। रवि, छवि र लक्ष्मी पौडेल सहितलाई सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा 10,19,36,000 रुपियाँ बिगो माग गरिएको पूरक अभियोजन आइतबार दर्ता भएको हो। त्यस्तै यसअघि नै दर्ता भएका 28 मध्ये 17 जनालाई थप कसुर र थप बिगो माग गरिएको मुद्दा पनि दर्ता भएको छ। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्तराज मरासिनीले रवि छवि सहित 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पूरक र जितनबाबु जीवी राई सहित 17 जनालाई थप कसुर र बिगो थप सहितको मुद्दा दर्ता भएको छ। पूरक र थप अभियोग सहित सुप्रिम सहकारीको रकम अपचलमा संलग्न देखिएका 42 जना प्रतिवादी विरुद्ध मुद्दा दर्ता भएको छ। उनले भने तीमध्ये पूरक अभियोगमा रवि, छवि र लक्ष्मी सहित 14 जना नयाँ रहेको र बाँकी 8 जना सुरु प्रतिवादी मध्येकालाई थप कसुर र बिगो माग सहित 10,19,36,000 रुपियाँ बिगो माग गरिएको छ। जीवी राईसँग 51,01,83,842 रुपियाँ बिगो माग गरिएको छ। सरकारी वकिल कार्यालयले सुप्रिम सहकारीका सञ्चालक रहेका दिनेश रोकाएलाई मात्र सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाइएको छ। जिल्ला सरकारी वकिल कार्यालयले थप कसुर र बिगो सहितको 17 जना विरुद्धको मुद्दा बिहिबार नै अदालतमा लगिएको थियो। रवि लामिछाने सहितको पूरक अभियोग आइतबार मात्र अदालत पठाएको थियो। थप अभियोगको फाइल बिहिबारदेखि आइतबारसम्म रुजु गरेको अदालतले पूरक अभियोजन फाइल भने 3 घण्टामै रुजु गरेर दर्ता गरेको हो। यसअघि अदालतले सुरु मुद्दाको फाइल सर्वोच्चबाट फिर्ता आउन ढिलाइ भएको र त्यसबाट रुजु गर्न नपाएको भन्दै दुवै मुद्दा दर्ता गरेको थिएन। यसअघि रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगी सम्बन्धी 2081 वैशाख 3 गते सुरु मुद्दा दर्ता भएको थियो। बिहिबार सरकारी वकिल कार्यालयले सुरु मुद्दामा 28 जना प्रतिवादीबाट 1 अर्ब 3 करोड बिगो माग गरेको थियो। तर अहिले सरकारी वकिल कार्यालयले रवि र छविलाई 10,19,36,000 रुपियाँ, जितेन्द्रबाबु जीवी राईलाई 51,01,83,842 रुपियाँ सहित सबैलाई छुट्टा छुट्टै बिगो माग दावी गरेको छ। सुप्रिम सहकारीबाट 1872 जनाको जाहेरीका आधारमा प्रहरीले पूरक अनुसन्धान गरी पूरक अभियोजन गर्न सरकारी वकिल कार्यालयलाई सिफारिस गरेको थियो। सुप्रिम सहकारीका 10,391 जना बचतकर्ताको 1 अर्ब 31 करोड अपचन भएको अनुसन्धानले स्पष्ट देखाएको छ।